सर्वोच्चले बालेन सरकारलाई सोध्यो, सांसदहरूलाई स्वकीय सचिव किन दिने? जनकपुरमा प्रधानमन्त्री बालेन शाहको तस्बिर जलाइयो। झन अशान्त बन्दै सुनसरी, कर्फ्यू बीच हिंसा फैलदै रोकिएन आगजनी र आक्रमण। सुनसरीमा तनाव, घर पसलमा आगजनी, हतियार प्रहार र कुटपिट। सिराहाको गोल बजारमा पनि चर्कियो प्रदर्शन, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। नेपालमा धार्मिक सद्भाव अनुपम छ, बिथोलिनु हुँदैन, प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको भनाई। कसरी भयो सुनसरीको कप्तानगञ्ज घटना, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। सुनसरी घटना, सिडिओदेखि डीआईजी सम्मको जिम्मेवारी खोसियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको प्रश्न, कप्तानगञ्जमा नागरिकको ज्यान जाने गरी गोली चलाउने अवस्था किन आयो? देवानगञ्ज घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेको माग। सामाजिक सद्भाव कायम राख्न र अफवाहको पछि नलाग्न कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अपिल। एमाले नेता गोकुल बास्कोटाले मागे गृहमन्त्री सुदन गुरुङको राजीनामा। पहुँच भए खाउ युवा, स्वकीय सचिव खाउ, लोकसेवा भिड्ने भए छैन जाऊ भन्दै माइती घरमा विद्यार्थीको सरकारमाथि व्यङ्ग्य। हाल्छु जाग्दिन्छु अनि थाहा हुन्छ भन्दै प्रश्नकर्तालाई रासपा सांसदको धम्की। शीतल निवास पुगेर काङ्ग्रेस नेता आङदेम्बेले भेटे राष्ट्रपति रामचन्द्र पौडेललाई। रासपाको केन्द्रीय समिति बैठक साउन 13 गते बस्ने। सरकारबारे आलोचनात्मक स्ट्याटस लेखेपछि रासपाले गरायो सचेतकलाई नै सचेत। ओली प्रचण्ड बीच सत्ता भागबण्डाको 3 बुँदे सहमतिले एमाले र नेकपामा बढ्यो असन्तुष्ट। एमाले सँगको सहमतिबारे छलफल गर्न माधव नेपालको निवासमै पुगे नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। तिमीहरूले राजाको इतिहास मेटायौ, अरूले तिम्रो मेटाइदिए भन्दै एमाले अध्यक्ष ओलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको कटाक्ष। समृद्धिका लागि कानून बाधक बन्न नहुने कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको जिकिर। तीव्र विकासका लागि कानूनी र नीतिगत अवरोध हटाउँदै अघि बढ्नुपर्ने कानून मन्त्री गौतमको जोड। भाषा, संस्कृति र इतिहास संरक्षणमा राज्य गम्भीर बन्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष लीला भण्डारीको भनाई। फौजदारी न्याय प्रणालीमा क्षतिपूर्तिको माग गर्न थालेका छौं, महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको जिकिर। राजश्री जनक विश्वविद्यालयको भौतिक पूर्वाधार र शैक्षिक सुधारमा सरकार गम्भीर रहेको शिक्षा मन्त्री सस्मित पोखरेलको प्रस्तुति। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन। नागढुङ्गा सुरुङ मार्ग प्रभावित स्थानीयद्वारा धरना। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग नेपालको यातायात पूर्वाधारमा ऐतिहासिक फड्को मारेको जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहीको भनाई। नागढुङ्गा सुरुङ मार्गको उद्घाटन नेपाल जापान सम्बन्धको महत्वपूर्ण कोसे ढुङ्गा। नागढुङ्गा सुरुङ मार्ग पहिलो हो तर अन्तिम भने होइन, पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको भनाई। आफूलाई कुटपिट गर्ने विरुद्ध गायक अशोक दर्जीले प्रहरीमा दिए उजुरी। सर्लाहीबाट भारत लैजान खोजिएको सौफी मदिरा सहित 2 पिकअप नियन्त्रणमा। 10,000 रुपियाँ घुस लिएको आरोपमा ओडा सचिव पक्राउ। बिजुलीको भ्याट 1 साउनबाट मात्र कार्यान्वयन, आन्तरिक राजस्व विभागको भनाई। अव्यवस्थित तार व्यवस्थापनका लागि मन्त्रीहरूद्वारा स्थलगत अनुगमन भने प्रतिकूल मौसमका कारण काम रोकिन भएन। ऊर्जा क्षेत्रको विकासका लागि विद्युत ऐन समय अनुकूल बनाउन आवश्यक रहेको पूर्व जलस्रोत मन्त्री दीपक गेवालीको जोड। बचत फिर्ता माग गर्दै सहकारी पीडितको माइती घरमा प्रदर्शन। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरान विरुद्धको कारवाहीमा 207 अमेरिकी सैनिक घाइते। इराक र लेबनानका प्रधानमन्त्री बीच भेटवार्ता, क्षेत्रीय स्थिरता र द्विपक्षीय सहयोगमा जोड। यमनका हुती विद्रोहीद्वारा साउदी अरबको ड्रोन खसालेको दावी, लाल सागरमा जहाज लक्षित आक्रमण। दक्षिण चीन सागरमा भियतनामी जहाज दुर्घटना, 46 चालक दलका सदस्यको सफल उद्धार। स्पेनमा डढेलोको भीषण संकट, दशौं हजार नागरिक विस्थापित। भारतको आसाममा बाढीको वितण्डा, 62 जनाको मृत्यु, 11 लाख भन्दा बढी प्रभावित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। विश्व चिरल्यान्ड बेसबल फेयरमा सहभागी हुने खेलाडीको विदाई। विश्व प्रसिद्ध अलराउन्डर साकिब अल हसनले पोखरा एभेन्जर्सबाट एनपिएल खेल्ने। काबा पुरुष भलिबल च्याम्पियनसिप विश्व वरीयतामा प्रवेश, तर पदक सपना भने अधुरै। र खराब कोलेस्टेरोल घटाउन खानुपर्ने 7 बियाको बारेमा विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 12 गते मंगलबार, इस्वी सम्वत 2026 जुलाई 28 तारिक, असार शुक्ल चतुर्दशी एवं आज विश्व हेपाटाइटिस दिवस पनि। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सर्वोच्चले बालेन सरकारलाई सांसदहरूलाई स्वकीय सचिव किन दिने भनेर सोधेको प्रसङ्गबाट। सर्वोच्च अदालतले सांसदहरूलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्धको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले संघीय संसदका सदस्यहरूलाई स्वकीय सचिव राख्न दिने निर्णयका सम्बन्धमा सरकारसँग लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको हो। सरकारको उक्त निर्णयले राज्य कोषको चरम दुरुपयोग हुने दावी गर्दै उक्त निर्णय खारेजको माग गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र अधिवक्ता मणिराम उपाध्यायले साउन 8 गते सर्वोच्चमा रिट दायर गर्नुभएको हो। गत असार 32 गते बसेको मन्त्री परिषद बैठकले सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने निर्णय गरेको थियो। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था हटाएको थियो। जनकपुरमा प्रधानमन्त्री बालेन शाहको तस्बिर जलाइएको छ। सुनसरीको कप्तानगञ्जमा भएको घटना विरुद्ध जनकपुरमा पनि प्रदर्शन भएको हो। प्रदर्शनकारीले प्रधानमन्त्री शाहको तस्बिर जलाएका हुन्। जनकपुरको रामानन्द चोकमा प्रदर्शनकारीले प्रधानमन्त्री बालेन र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले प्रधानमन्त्रीसँगै उनका राजनीतिक सल्लाहकारहरूको पनि तस्बिर जलाएका हुन्। सुनसरीमा जारी तनाव नियन्त्रणभन्दा बाहिर जान थालेपछि जिल्लाको सुरक्षा अवस्था अत्यन्त संवेदनशील बनेको छ। कर्फ्यू आदेश लागू रहेकै समयमा विभिन्न स्थानमा आक्रमण, प्रतिआक्रमण, आगजनी, तोडफोड, कुटपिट र प्रदर्शनका घटना निरन्तर भइरहँदा सर्वसाधारण त्रासमा बाँच्न बाध्य भएका छन्। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको हिंसात्मक झडप नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका हुन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनापछि जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहान 7 बजेदेखि हरिनगरा गाउँपालिकाको घुस्की, भुटाहा, कप्तानगञ्ज तथा देवानगञ्ज बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको हो। तर कर्फ्यू उल्लङ्घन गर्दै बिहानैदेखि ठूलो संख्यामा प्रदर्शनकारी सडकमा उत्रिएका थिए। कप्तानगञ्ज चोकमा टायर बाल्दै नाराबाजी गरेका प्रदर्शनकारी केही बेरमै आगजनी र तोडफोडमा उत्रिएपछि स्थानीय व्यापारी तथा सर्वसाधारणमा त्रास फैलिएको थियो। स्थिति नियन्त्रण बाहिर जान थालेपछि जिल्ला सुरक्षा समितिले नेपाली सेना परिचालन गर्ने आकस्मिक निर्णय गर्यो। बख्तरबन्द गाडीसहित सेना परिचालन भएपछि मुख्य सडकको भिड केही नियन्त्रणमा आए पनि गाउँ बस्तीमा भने छुट्टा छुट्टै समूहबीच आक्रमण र प्रतिआक्रमण जारी रहेको स्थानीयले बताएका हुन्। सुरक्षा चुनौती बढेपछि कोशी प्रदेशका विभिन्न जिल्लाबाट थप नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा दंगा नियन्त्रणका विशेष टोली सुनसरी पठाइएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापाले कप्तानगञ्ज सहित संवेदनशील क्षेत्रको सुरक्षा थप सुदृढ पार्न अतिरिक्त जनशक्ति परिचालन गरिएको जानकारी दिनुभएको हो। सुनसरीमा देखिएको यो तनावपूर्ण स्थिति, भड्किएको हिंसा र सुरक्षा चुनौतीका विषयमा तपाईँको धारणा के छ? समाजमा शान्ति र सद्भाव फर्काउन नागरिक र प्रशासनको भूमिका कस्तो हुनुपर्छ? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार प्रहरीले चलाएको गोली लागेर एक युवाको मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शनले सोमबार उग्र रूप लिएको हो। आइतबार रातिको घटनापछि आक्रोशित बनेको प्रदर्शनकारीले सोमबार सुनसरी जिल्लाका विभिन्न स्थानमा तोडफोड, आगजनी र भौतिक आक्रमण गरेका हुन्। कप्तानगञ्ज आइतबार दुई समूह बीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना बढी घाइते भएका हुन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्थिति थप भयावह हुन नदिन सुनसरी प्रशासनले सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाएको छ। जिल्लाका संवेदनशील भनिएका क्षेत्रहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालित गरिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटनाको विरोधमा सिराहाको गोल बजारमा पनि प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले सुनसरीमा मारिएका व्यक्तिलाई न्याय दे, गृहमन्त्रीले राजीनामा देऊ, गोली चलाउनेमाथि कारवाही गर, प्रहरी दमन बन्द गर लगायतका नाराबाजी गरेका थिए। उनीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न माग गरेका हुन्। उनीहरूले प्रहरीबाट गोली नचलाइएको भए गोली कसले चलायो भन्ने विषयको सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेका हुन्। साथै आजसम्ममा ठोस निर्णय नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले सुनसरीमा उत्पन्न भएको तनाव चाँडै साम्य हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालमा कुनै पनि किसिमको धार्मिक अतिवाद नरहेकाले दुवै पक्ष समझदारीमा आउन कुनै कठिनाई नरहेको उहाँको भनाइ छ। शाहले भन्नुभयो, अन्य देशहरूमा जस्तो नेपालमा धार्मिक समुदाय बीच टकराव र तिक्तता छैन। हिन्दू र मुस्लिमहरू बीच पनि परम्परादेखि नै उच्च सहिष्णुता छ। हामी एक अर्काको चाडपर्वमा खुसी साथ सामेल हुन्छौँ, शुभकामना आदान प्रदान गर्छौँ। यस्तो सद्भावपूर्ण अन्तर सम्बन्धलाई बिथोल्न खोज्नेहरू सफल हुने छैनन्। सुनसरीको घटनालाई सरकारले संवेदनशील रूपमा लिएर सरकारले तत्काल कदम चालेको उहाँले बताउनु भएको हो। सरकारले छानबिन गठन गरेको छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउने र त्यसका आधारमा थप निर्णय हुने उहाँको भनाइ छ। घटनामा गोली चलेर नागरिकको ज्यान जानु दुःखद रहेको भन्दै उहाँले यसबारे छानबिन समितिले अध्ययन गर्ने उल्लेख गर्नुभएको हो। सुनसरीको देवानगञ्ज नगरपालिका 3 कप्तानगञ्जमा एउटा समुदायले एक महिना अघि मोरहम खेल्ने स्थानमा झण्डा राखेका थिए। उक्त झण्डा एक महिनासम्म हटेको थिएन। पर्व सकिएकाले झण्डा हटाउन अर्को समुदायले आग्रह गरिरह्यो। यही विषयमा विवाद भयो। झण्डाको विवाद गाउँपालिकाका अध्यक्ष बेचन कुमार मेहतासम्म पुग्यो। पालिकाका अध्यक्षले पनि झण्डा हटाउन आग्रह गर्नुभयो। यो झण्डा विवादको जानकारी सुरक्षा निकायमा पनि थियो, तर यसलाई प्रशासनले बेलैमा सम्बोधन गर्ने तदारुकता देखाएन। आइतबार बेलुका एउटा समूहले सोमबारको बोलबम पूजाका लागि भन्दै डीजे सहित गाना बजानाको तयारी गरिरहेको थियो। कप्तानगञ्जको चोकमा राति करिब 9 बजे अर्को समूहका व्यक्ति आएर डिजेले डिस्टर्ब गरेको भन्दै अवरोध गरे। दुई पक्ष बीच विवाद बढ्यो। यही विवादका बीच विद्युत अवरुद्ध भएको सुनसरीका क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापा बताउनुहुन्छ। यसलाई संयोग मात्र मान्न सकिने उहाँको भनाइ छ। करिब 2 घण्टापछि मात्रै बजार क्षेत्रमा लाइन आएको उहाँले बताउनु भएको हो। बिजुली आउँदा कप्तानगञ्ज क्षेत्रको अवस्था अस्तव्यस्त भइसकेको थियो। दुई समूहको विवाद हुँदै गर्दा प्रहरी टोली पुग्यो। प्रहरी टोली पुगेको केही समयपछि एउटा समूह भाग्यो, अर्को समूहसँग प्रहरीको विवाद भयो। विवादपछि प्रहरी र बोलबमको तयारीमा रहेको समूहबीच झडप भयो। त्यसपछि राति थप मद्दतका लागि सशस्त्र प्रहरीको टोली पुग्यो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले संचारकर्मीलाई दिएको जानकारीका अनुसार प्रदर्शनकारीहरूले घेरेर ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीको टोलीले हवाई फायर गरेको हो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 का दिलीप मेहताका छोरा मिथिलेश पनि गोली लागेर घाइते हुनुभएको छ। छोराको उपचारका लागि न्युरो अस्पताल विराटनगरमा गएका दिलीपका अनुसार एउटा पक्ष भागेपछि प्रहरीले अर्को पक्षलाई गोली हानेको देख्नु भएको हो। झण्डा टाङ्ने विषयमा झडप भयो। प्रहरीले कसरी गोली चलायो थाहा भएन। सुरुमा कतैबाट लाठी प्रहार भएको छैन उहाँले भन्नुभयो। उता प्रहरी यता सर्वसाधारण थिए। उताबाट फायर आयो। फायर गर्न थालेपछि कताबाट आयो कि आयो थाहा भएन। यो घटनामा सुरक्षा निकायले सामान्य सावधानी पनि नअपनाएको क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापाले बताउनु भएको हो। गृह मन्त्रालयले गैराती सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहितका सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उहाँको ठाउँमा सङ्खुवा सभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेवेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेवेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्द किशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उहाँको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपालका एसपी श्याम कुमार कार्कीलाई फिर्ता बोलाएर प्रधान कार्यालयमा कार्यरत एसपी लव कुमार सापकोटालाई पठाउने निर्णय गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको निधन भएको थियो। घटनामा परेर 9 जना सर्वसाधारण, 10 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी गरी 24 जना घाइते भएका थिए। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै थापाले घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको हो। सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको घटनाप्रति म गहिरो दुःख व्यक्त गर्दछु। यस दुःखद घटनामा ज्यान गुमाउनुभएका नागरिकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु उहाँले भन्नुभएको हो। साथै घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उहाँले भन्नुभएको हो। उहाँले सरकारलाई नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै प्रश्न पनि गर्नुभएको हो। सामाजिक सद्भावमा असर पर्न सक्ने संवेदनशील परिस्थितिमा राज्य अझ संयमित सतर्क हुनुपर्ने उहाँको भनाइ छ। सरकारसँग प्रश्न छ, नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? सामाजिक सद्भावमा असर पार्न सक्ने संवेदनशील परिस्थितिमा राज्य अझ बढी संयमित, सतर्क र जिम्मेवार भएर प्रस्तुत हुनुपर्थ्यो, उहाँले विज्ञप्ति मार्फत भन्नुभएको हो। परिस्थितिलाई समयमै आकलन गरी घटना हुन नदिन पर्याप्त समन्वय, सुरक्षा, सजगता र सतर्कता अपनाउनु पर्नेमा नागरिकको ज्यानै जाने गरी गोली चल्ने अवस्था सिर्जना हुनु अत्यन्तै दुःखद भएको उहाँले बताउनु भएको हो। घटनाको तत्काल निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न उहाँको माग छ। घाइतेहरूको उपचार तथा मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन कुनै ढिलाइ नगर्न पनि उहाँले विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। हाम्रो आग्रह छ, अवस्था थप जटिल बन्न नदिन प्रभावित क्षेत्रमा शान्ति, सुरक्षा र जनविश्वास कायम हुने गरी परिस्थितिलाई अत्यन्त संवेदनशील र जिम्मेवार ढंगले व्यवस्थापन गरियोस्, उहाँले भन्नुभएको हो। प्रमुख विपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुनसरीको देवानगञ्ज नगरपालिका 3 कप्तानगञ्जमा भएको घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको भन्दै गृहमन्त्रीले घटनाबारे जवाफ दिनुपर्ने बताउनु भएको हो। सोमबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै आङदेम्बेले दुईजनाको मृत्यु र दर्जनौं घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको हो। मृतकप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति समवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाहीको माग गर्नुभएको हो। आङदेम्बेले सरकारले आफ्नो संवैधानिक दायित्व पूरा गर्न नसकेको आरोप लगाउनु भएको हो। शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो घटनाको जवाफ गृहमन्त्रीले दिनुपर्छ। शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो घटनाको जवाफ गृहमन्त्रीले दिनुपर्छ। शान्ति सुव्यवस्था कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी हो र यो घटनाको जिम्मेवारी सरकारले लिनुपर्छ। आङदेम्बेले पछिल्लो समय सरकारप्रति नागरिकमा असन्तोष बढ्दै गएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, पछिल्लो समय सरकारप्रति नागरिकहरूमा तीव्र असन्तोष पैदा भएको छ। परिमाणत आत्मदाह गर्ने जस्ता भयावह घटना बारम्बार दोहोरिएको छ। आङदेम्बेले हिंसा, आगजनी, तोडफोड र प्रतिशोधबाट कुनै पनि समस्याको समाधान नहुने भन्दै सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्नुभएको हो। साथै सरकारले घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न तथा दोषीमाथि कानून बमोजिम कारवाही गर्नुपर्ने माग गर्नुभएको हो। सुरक्षाकर्मीले कानूनको पालना गर्दै अधिकतम संयमता अपनाएर शान्ति र सुरक्षाको वातावरण कायम गर्नुपर्ने उहाँको भनाइ छ। साथै अफवाह र उक्साहटको पछि नलागी संवाद, सहिष्णुता र कानूनी प्रक्रिया मार्फत समस्याको समाधान खोज्न उहाँले सबैमा अपील गर्नुभएको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सुनसरीमा दुई समूहबीच हिंसा भड्किएपछि संयमित रहन, अपुष्ट सूचना वा अफवाहको पछि नलाग्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले एक विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव, आपसी विश्वास र भाइचारालाई अझ सुदृढ बनाउन आह्वान गर्नुभएको हो। विज्ञप्तिमा भनिएको छ, सदियौंदेखि हामी नेपाली जाति, भाषा, धर्म र संस्कृतिलाई सम्मान गर्दै एकताबद्ध हुँदै आएका छौँ। यस परिवेशमा घटनालाई उत्तेजित नबनाई संयमतापूर्वक सामाजिक तथा साम्प्रदायिक सद्भाव कायम राख्न सबै सरकारवाला, नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधि र सञ्चारकर्मीहरूमा हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश सरकार पीडित परिवार र घाइतेहरूको साथमा रहेको विश्वास दिलाउँदै सम्बन्धित निकायसँग आवश्यक समन्वय र सहयोगका लागि प्रतिबद्ध रहेको जानकारी गराउनु भएको हो। उहाँले नेपाल सरकारलाई अविलम्ब आवश्यक सुरक्षा व्यवस्था मिलाई जनताको जीवधनको रक्षा गर्न अनुरोध गर्नुभएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्नु भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदाय बीचमा तनाव उत्पन्न भएपछि प्रहरीले गोली चलाएको लागेर एकजनाको मृत्यु भएपछि बास्कोटाले गृहमन्त्रीको राजीनामा माग्नु भएको हो। घटनामा प्रहरी सहित 21 जना प्रदर्शनकारी घाइते भएका छन्। कर्फ्यू बीच आगजनी र तोडफोड सुरु भएपछि नेपाली सेना ब्यारेकबाट निस्किएको छ। लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले माइती घरमा प्रदर्शन जारी राखेका छन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठक गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग राखेर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीले उक्त निर्णयले लोकसेवा आयोग जस्तो संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको दावी गरेका छन्। लोकसेवा आयोगले पदपूर्ति सम्बन्धी विज्ञापन प्रकाशन गर्नुअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था विपरीत रहेको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागी विद्यार्थी दीपक रेग्मीले लोकसेवा आयोगले आफ्नो संवैधानिक अधिकार अनुसार स्वतन्त्र रूपमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्न पाउनुपर्ने बताउनु भएको हो। उहाँले सरकारले गरेको निर्णयले आयोगको स्वायत्तता कमजोर बनाएको आरोप लगाउनु भएको हो। विद्यार्थीहरूले करार सेवामा कार्यरत कर्मचारी मध्ये कार्य सम्पादनमा आधारमा 10%लाई कायम राखी बाँकी पद खाली प्रतिस्पर्धा मार्फत स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने माग राखेका छन्। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नयाँ दरबन्दी सिर्जना गर्न नपाइने निर्णय गरेको थियो। मुख्य सचिव कार्कीद्वारा हस्ताक्षर 22 बुँदे निर्णय अनुसार चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना कुनै पनि सरकारी कार्यालयले नयाँ दरबन्दी सिर्जना गर्न पाउने छैनन्। सोही निर्णय विरुद्ध विद्यार्थीले केही दिन अघिदेखि प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले खुल्ला प्रतिस्पर्धाको अधिकार खोस्न पाइँदैन, प्रशासनमा दलीय भागवण्डा बन्द गर, करार कर्मचारी तुरन्त हटाऊ, स्वतन्त्र संवैधानिक निकायले किन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने हो, पदपूर्ति रोक्न पाइँदैन, लोकसेवाको अधिकार खोस्न पाइँदैन, लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा कार्यक्रम सञ्चालन गर, पहुँच भए खाऊ युवा, स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए छैन जाऊ नारा लेखेका प्ले कार्ड बोकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनाल नागरिकका सुझाव लिन र जिज्ञासा सुन्न निर्वाचन क्षेत्र जानु भएको हो, जस अन्तर्गत स्थानीय नागरिकका समस्या सुन्ने र सुझाव लिने गरिरहनु भएको छ। यस क्रममा उहाँ कैलालीको लम्कीचुहा अस्पतालको सेवा र यसको समस्याका विषयमा छलफलमा सरिक हुनुभएको थियो। यो विषयमा छलफल गर्ने गरी कार्यक्रम नै तय भएको थियो। अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाका अनुसार सांसदसँग छलफल गर्ने गरी तय भएको थियो। उहाँका अनुसार हामीलाई यो विषयमा छलफल बोलावट भएको थियो। त्यस क्रममा हामीले हाम्रा समस्या राख्यौं। माननीयले पनि त्यसबारे आफ्नो कुरा राख्नु भएको छ। तर सार्वजनिक भिडियोमा यो विषयमाथिको छलफल सौधात भएको देखिँदैन। सांसद केपी खनालले औंला ठडाउँदै कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ भनिरहनु भएको छ। उहाँले अगाडि भन्नुहुन्छ, यस्ता मान्छेलाई त तपाईँहरूले सदस्यमा राख्नु भएको छ, अनाधिकृत बोल्न मिल्छ, कसले फोन गर्यो प्रमाण छ तपाईँसँग, खनालसँग रहेका अरूले पनि प्रमाण बिना बोल्न नहुने सोचाइरहेका हुन्छन्। धीरेन्द्र थापाका अनुसार उहाँले भन्नुहुन्छ, म अस्पताल व्यवस्थापन समिति सदस्य हो, गएको चैतदेखि कार्यरत छु। थापाले भन्नुभयो, अस्पतालकै विषयमा छलफल गर्न बोलाउनु भएको थियो। यहाँ त कुरा राख्दा नरम गरम भएको हो। आफूले अस्पतालका लागि आवश्यक शान्ति सुरक्षा समेत नभएको र यस सम्बन्धमा सरकारले सुरक्षा दिनुपर्ने विषय राखेको सुनाउनु भएको हो। आफूहरूले 5 महिना भयो काम गर्ने वातावरण छैन, सहजीकरण गरिदिनुहोला भनेर विषय राखेको उहाँले बताउनु भएको हो। जवाफमा आफूहरूले तपाईँको प्रदेश सरकार छ, स्थानीय सरकार तपाईँहरूकै छ, किन नगरेको भनेर प्रति प्रश्न पाएको उहाँले सुनाउनु भएको हो। थापाका अनुसार यही साउन 9 गते अज्ञात व्यक्तिले आएर अस्पतालमा तालाबन्दी गरेका थिए। त्यसकारण पनि शान्ति सुरक्षाको विषय उठेको हो। नागरिकका प्रश्न सुन्ने क्रममा सांसदले देखाएको यो आक्रोश र लम्कीचुहा अस्पतालको समस्याबारे तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। शीतल निवास पुगेर आङदेम्बेले राष्ट्रपति पौडेलसँग भेट गरेको आङदेम्बेको सचिवालयले जनाएको हो। करिब 1 घण्टा भएको भेटमा समसामयिक राजनीतिक परिस्थिति र संसदीय गतिविधिबारे छलफल भएको जनाइएको छ। भेटमा राजनीतिक अस्थिरताको आवश्यकता रहेको भन्दै राष्ट्रपति पौडेलले कानून निर्माणमा संसदको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बुधबार बस्ने भएको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको सूचना अनुसार बुधबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बस्नेछ। उक्त बैठकका 5 कार्यसूची तय भएको उहाँले बताउनु भएको हो। महिना दिन अघि सकिएको महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधिको तर्जुमा र सांगठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम र विविध गरी 5वटा कार्यसूची रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दलकी सचेतक क्रान्ति शिखा धिताललाई नै सचेत गराएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसको विषयलाई लिएर पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले धिताललाई सचेत गराउनु भएको हो। धितालले सामाजिक सञ्जाल फेसबुकमा सुकुम्बासी व्यवस्थापनमा प्रश्न उठाउनु भएको थियो। किर्तिपुरको होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीलाई असार 8 गते उक्त स्थान छाड्न 5 दिनको अल्टिमेटम जारी गरिएको थियो। दोस्रो पटक एक साताको लागि होल्डिङ सेन्टर छाड्न सूचना जारी गरिएको थियो। असार 22 गते बिहानबाट खाना बन्द गरेपछि सुकुम्बासीहरू अलपत्र परेका थिए। त्यसपछि उहाँले असार 22 गते साँझ प्रश्न उठाएर आलोचना गर्नुभएको थियो। आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढ्नु पर्थ्यो, त्यसरी भएन, उहाँले लेख्नु भएको हो। यसले जम्मा जम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो। रासपाबाट निर्वाचित सांसदहरूले सरकारको आलोचना गर्न थालेपछि प्रधानमन्त्रीको सचिवालयले समेत सांसदहरूलाई मन्त्रालयगत रूपमा रेस्पोन्स गर्ने नीति लिएको छ।
नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमतिलाई लिएर दुवै पार्टीमा असन्तुष्ट बढेको छ। विगतका कमी कमजोरीको गम्भीर समीक्षा नगरी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता स्वार्थ केन्द्रित सहमति गरेको भन्दै दुवै पार्टीमा असन्तुष्ट बढेको देखिन्छ। एमाले र नेपाली काङ्ग्रेस बीच 2081 असारमा भएको 7 बुँदे सहमति भत्किएपछि वामपन्थी गठबन्धन बनाउन ओली र प्रचण्ड निरन्तर छलफलमा हुनुहुन्थ्यो। छलफललाई निष्कर्षमा पुर्याउन दुवै पार्टीले कार्यदल स्तर निरन्तर संवाद गर्नुभएको थियो। एमालेबाट उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेकपाबाट वर्षमान पुन, प्रमेश हमाल उक्त संवादमा सहभागी हुनुहुन्थ्यो। एमालेसँग सहकार्य गर्ने विषयमा नेकपाका संयोजक प्रचण्डले सहसंयोजक नेपालसँग पटक पटक संवाद गर्नुभएको थियो। साउन 2 गते श्रीलङ्का भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका प्रचण्डले नेपालकै सहमति अनुसार साउन 5 गते ओलीसँग 2 घण्टा लामो छलफल गर्नुभएको थियो। शीर्ष नेताहरूका अनुसार 8 गते बेलुका र 9 गते बिहान पनि एमालेसँग सत्ता समीकरण बनाउने विषयमा प्रचण्ड र नेपाल बीच संवाद भएको थियो। यद्यपि सहमति पत्रमा हस्ताक्षर गर्ने बेला नेपाल र उहाँ निकटस्थ नेताहरू सहभागी भएनन्। प्रदेश सत्ता समीकरण बनाउने विषयमा एमालेसँग मात्र नभई काङ्ग्रेससँग पनि सहमति गर्नुपर्नेमा नेपालले जोड दिँदै आउनु भएको थियो। नीतिगत समीक्षा नभई हतारोमा ओलीसँग सहमति भएकोमा नेपाल असन्तुष्ट देखिनु भएको छ। नेता रामकुमार भट्टराईले कार्यगत एकता हुँदै विषयमा वाम एकता गर्ने बाटोमा जाने गरी सहमति नभएकोमा नेपाल असन्तुष्ट देखिएको बताउनु भएको हो। एमाले र नेकपा मिलेर बन्ने नयाँ सरकारले जनतालाई नयाँ चिज के दिने भनेर सहमति नभएको देखिन्छ। हतार गरिएको हो कि परिपक्व भएन कि भन्ने उहाँको कुरा छ, उहाँले भन्नुभएको थियो। सहमतिलाई लिएर माधव समूह नै विभाजित देखिएका छन्। अनेरा सोबिउका पूर्व अध्यक्ष सुदेश पराजुलीले विगतका कमजोरी नसच्याए सत्ता केन्द्रित सहमति गरेको विरोध जनाउनु भएको हो। सधैँ स्वर्ग र नर्कको कुरा गरेर भएन, विगतको कमी कमजोरीको समीक्षा नगरी कसले मुख्यमन्त्री पाउने कसले मन्त्री पाउने भनेर मात्र सहमति भएको छ। सत्ता केन्द्रित गतिविधिले जनतामा झन निराशा बढ्छ, यसले अन्ततोगत वामपन्थी आन्दोलनलाई झन कमजोर बनाउँछ, पराजुलीले भन्नुभएको हो। स्रोतका अनुसार 3 बुँदे सहमति लिएर नेपाल निकटस्थहरूले आइतबार नयाँ बानेश्वर स्थित अर्याल होटेलमा छलफल गरेका थिए। छलफलमा सहसंयोजक नेपाल, वार्ता टोलीका सदस्य प्रमेश हमाल, जीवन राई, मोहन गौतम, सुदेश पराजुली लगायतका नेपाल निकटस्थ नेताहरू सहभागी हुनुहुन्थ्यो। 3 बुँदे सहमतिलाई लिएर नेताहरूले नेपालसँग प्रश्न उठाएको बुझिएको छ। जवाफमा नेपालले प्रचण्डसँग छलफल गर्ने बताउनु भएको थियो। 3 बुँदे सहमतिलाई लिएर केही नेतासँग उहाँ माधवले छलफल गर्नुभएको थियो। सहमतिका हस्ताक्षर गर्ने बेला सहसंयोजक र वार्ता टोलीका सदस्य प्रमेश हमाललाई पनि सहभागी गराइएको देखिएन। स्रोतले भन्यो, यस विषयमा नेताहरूले माधव कमरेडसँग पनि प्रश्न गर्नुभएको थियो। यसबारे प्रचण्डजीसँग छलफल गर्छु भन्नुभएको छ। पटक पटक धोका पाएकोले ओलीसँग हतारिएर सहमति गर्न नहुने पक्षमा उहाँ देखिनुहुन्थ्यो। यता 3 बुँदे सहमतिलाई लिएर एमाले भित्र असन्तुष्ट बढेको छ। पार्टी रूपान्तरण र नेतृत्व हस्तान्तरणको पक्षमा रहेका नेताहरूले विगतको समीक्षा नगरी स्वार्थमा जोडिएको सम्बन्ध भनेर 3 बुँदे सहमतिप्रति प्रतिक्रिया जनाएका छन्। नेता गोकुल बास्कोटाले सत्ता समीकरणमा एमाले र नेकपाले देउवालाई पनि जित्ने हैसियत बनाएको बताउनु भएको हो। सहमतिबारे पार्टीकै खास नेता बाहेक अन्यले थाहा नपाउनु विजय मल्लले भने चाहिँ अन्तिम भोज होला भनेर उहाँले टिप्पणी गर्नुभएको हो। सत्ता समीकरणमा एमाले र माओवादी हाल नेकपाले देउवालाई पनि जित्ने हैसियत बनाए खोपी सत्ता किन बन्छन् र भत्कन्छन् प्रश्न उठाउँदै उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको हो। ती सभाको केही सदस्य र खास नेता बाहेक अरूले सुइँको समेत नपाउनु कुरा परम्परा नै बन्यो। हाँडी बोकेर स्वर्ग कि नर्क बतास झैँ बत्तिएका छन्। विजय मल्लको अन्तिम भोज नै त यो होइन होला, अचम्म लाग्छ उहाँले भन्नुभएको हो। विगतको समीक्षा बिना सत्ताका लागि मात्र एमाले र नेकपा बीच भएको यो सहमतिलाई तपाईँ कसरी हेर्नुहुन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपाल बीच भेटवार्ता भएको छ। भेटमा एमाले अध्यक्ष केपी ओलीसँग भएको सहमतिदेखि आगामी रणनीतिबारे छलफल भएको एक नेताले बताउनु भएको हो। ती नेताले भन्नुभयो, एमालेसँग भएको सहमतिको बारेमा समीक्षा भयो, बाहिर चर्चा भए जस्तो कुनै असहमति छैन। भेटमा प्रदेशमा मुख्यमन्त्री मन्त्रीहरूको टुङ्गो लगाउन अब कसरी जाने भन्ने विषयमा केन्द्रित थियो। एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट नेपालले आफू निकट केही नेताहरूसँग संवाद गर्नुभएको थियो। प्रचण्डले शनिबार एमालेसँग प्रदेश सरकार सञ्चालनबारे 3 बुँदे सहमति गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी ओलीको अभिलेख हटाइएको विषयमा कटाक्ष गर्नुभएको छ। हिजो राजाका पालामा बनेका भौतिक संरचना, सार्वजनिक स्थान र राजमार्गहरूको नाम परिवर्तन गर्नेहरूले आज आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने उहाँको टिप्पणी छ। शाहीले भन्नुभएको छ, नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा भइरहेको छ, तर यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायो, आज अरूले तिमीहरूको इतिहास मेटाइदिए। राजाका पालामा निर्माण भएका संरचना र त्यससँग जोडिएका ऐतिहासिक पहिचान योजनाबद्ध रूपमा मेटाउने प्रयास गरिएको उल्लेख गर्दै शाहीले त्यही प्रविधि आज अर्कै रूपमा दोहोरिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, हिजो हुँदा हुँदा राजमार्गहरूको नाम समेत फेरियो। राजाका पालामा बनेका संरचना र त्यससँग जोडिएको इतिहास योजनाबद्ध रूपमा मेटाउने प्रयास तिमीहरूले नै गर्यो, उहाँले भन्नुभएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले देशमा व्याप्त बेथिति र विकासका बाधाहरू हटाउन चालु वर्षलाई कानून सुधार वर्षका रूपमा अघि बढाइएको बताउनु भएको छ। नेतृत्वको सोच र उद्देश्यलाई सार्थक तुल्याउन पर्याप्त कानूनी वातावरण आवश्यक रहेको भन्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गौतमले केवल नेतृत्वको इच्छा शक्तिले मात्र परिवर्तन सम्भव नहुने र त्यसका लागि बाधक बनेका कानूनहरू परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको हो। विगतका नेतृत्व र कार्यशैलीप्रति सम्मान व्यक्त गर्दै मन्त्री गौतमले समयको माग अनुसार विकासको गति बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। विकासको मार्ग प्रशस्त गर्न र जनताको अपेक्षा अनुसार छिटो नतिजा निकाल्न कानूनी अडचनहरू फुकाउनुको विकल्प नरहेको उहाँको तर्क छ। मन्त्री गौतमले निजामती सेवा ऐन लगायतका महत्त्वपूर्ण कानूनहरूलाई समय सापेक्ष परिमार्जन गर्दै सुशासन कायम गर्न सरकार सक्रिय रहेको उल्लेख गर्नुभएको थियो। राष्ट्रिय सभाकी उपाध्यक्ष लीला भण्डारीले ऐतिहासिक सामग्रीको सङ्कलन र इतिहासको संरक्षणको लागि आवश्यक कानून निर्माण गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको भाषा, संस्कृति र सभ्यताको संरक्षणका सरकारवाला सबै गम्भीर बन्न आवश्यक रहेको समेत बताउनु भएको हो। उहाँले आर्थिक, राजनीतिक, कानुनी, सांस्कृतिक तथा वेशभूषा सहित सबै क्षेत्रको इतिहास व्यवस्थित रूपमा संरक्षण गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। उहाँले भाषा, संस्कृति र राष्ट्रिय पहिचानप्रति नागरिकको चासो घट्दै गएको भन्दै विद्यालय तहदेखि नै इतिहासबारे अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको हो। उपाध्यक्ष भण्डारीले नेपाली चाडपर्व, परम्परा तथा सांस्कृतिक सम्पदाको संरक्षणमा राज्य गम्भीर बन्नुपर्ने बताउनु भएको हो। उहाँले विरोधाभास रहेको राजनीतिक इतिहासलाई समेत तथ्यसहित एकीकृत गर्नुपर्नेमा जोड दिनुभएको थियो। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलले फौजदारी न्याय प्रणालीलाई पीडित मैत्री, प्रभावकारी र उत्तरदायी बनाउन महान्यायाधिवक्ताको कार्यालयले व्यापक सुधारका कार्यक्रम सुरु गरेको बताउनु भएको छ। महान्यायाधिवक्ता कार्यालयका चौथो पञ्चवर्षीय राजनीतिक योजना 2083-84 देखि 2087-88 तथा गत आर्थिक वर्षको कार्य प्रगति सार्वजनिक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्येक फौजदारी मुद्दामा अपराध पीडितका लागि अनिवार्य रूपमा क्षतिपूर्ति दावी गर्ने अभ्यासको थालनी गरेको बताउनु भएको हो। उहाँका अनुसार यसअगाडि क्षतिपूर्ति दावी गर्ने अभ्यास थिएन। नेपालको संविधान र फौजदारी अपराध संहिताले व्यवस्था गरेको क्षतिपूर्ति सहितको न्यायलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफू महान्यायाधिवक्ता भएर आएपछि सुरु गरेको उहाँको भनाइ थियो। उहाँका अनुसार अब जिल्ला सरकारी वकिल कार्यालयहरूले अभियोजन र अनुसन्धानका क्रममा पीडितका लागि क्षतिपूर्ति दावी गर्नेछन् भने अदालतबाट क्षतिपूर्ति नदिएमा पुनरावेदन मार्फत पनि त्यसको माग गरिनेछ। पीडितका लागि अन्तरिम राहत उपलब्ध गराउनका लागि मापदण्ड समेत महान्यायाधिवक्ताको कार्यालयले तय गरिसकेको उहाँले जानकारी दिनुभएको हो। उहाँले सरकारी वकिलको अदालतमा अनिवार्य उपस्थिति, साक्षी बकपत्रलाई प्रभावकारी बनाउने तथा पीडितलाई पर्याप्त कानुनी परामर्श उपलब्ध गराउने व्यवस्था पनि कार्यान्वयनमा ल्याएको बताउनु भएको हो। सरकारी मुद्दाको कमजोर अभियोजन, साक्षी व्यवस्थापन र पुनरावेदन प्रक्रियामा हुने ढिलाइबारे आएका गुनासोलाई सम्बोधन गर्न यी सुधार गरिएको उहाँको भनाइ छ। सरकारी वकिलको कार्यालयको कार्य सम्पादन सुधार गर्न प्रत्यक्ष अनुगमन प्रणाली लागू गरिएको पनि उहाँले बताउनु भएको हो। उहाँका अनुसार अनुगमन टोली सम्बन्धित सरकारी वकिल कार्यालयमै पुगेर 5 देखि 10% मुद्दाका फाइल अध्ययन गर्ने, अभियोजन र अनुसन्धानका कमजोरी तथा सकारात्मक पक्षको समीक्षा गर्ने र त्यसका आधारमा सुधारात्मक निर्देशन दिने व्यवस्था सुरु गरिएको छ। दैनिक सेवा प्रवाहको अनलाइन अनुगमन प्रणाली समेत सञ्चालनमा ल्याइएको उहाँले बताउनु भएको हो। सरकारी वकिल अदालतमा उपस्थित भयो वा नभएको, मुद्दा किन स्थगित भयो, प्रतिरक्षा प्रभावकारी भयो वा नभएको तथा अभियोग पत्र सम्बन्धित पक्षलाई उपलब्ध गराएको वा नगराएको लगायतका विषयको दैनिक निगरानीको लागि महान्यायाधिवक्ताको कार्यालयमा छुट्टै डेस्क स्थापना गरिएको छ। अब प्रत्येक सरकारी वकिल कार्यालयले सोही दिनको विवरण सोही दिन महान्यायाधिवक्ताको कार्यालयमा पठाउनु पर्नेछ। उहाँका अनुसार 16 जिल्ला सरकारी वकिल कार्यालयले समयमै गतिविधि प्रतिवेदन नबुझाएपछि स्पष्टीकरण समेत मागिएको छ। महान्यायाधिवक्ता कणेलका अनुसार गत आर्थिक वर्षमा महान्यायाधिवक्ताको कार्यालयबाट 3191 मुद्दामा निर्णय गरिएको थियो। आफू महान्यायाधिवक्ताको जिम्मेवारी सम्हालेपछि 1155 मुद्दामा निर्णय भएको र तीमध्ये हालसम्म एउटा मुद्दामा मात्रै चुनौती दिएको उहाँको भनाइ थियो। महान्यायाधिवक्ता डाक्टर कणेलले सार्वजनिक गरिएको चौथो पञ्चवर्षीय रणनीतिक योजनाले अभियोजन प्रणालीलाई थप वस्तुनिष्ठ बनाउने, जनशक्तिको क्षमता अभिवृद्धि गर्ने र सरकारी वकिल तथा सम्बन्धित निकायलाई बढी उत्तरदायी बनाउने र संस्थागत क्षमता विस्तार गर्ने लक्ष्य लिएको बताउनु भएको हो। महान्यायाधिवक्ताको कार्यालयले 5 प्राथमिकता, 5 लक्ष्य, 28वटा रणनीतिक उद्देश्य, 155वटा क्रियाकलाप गर्ने गरी चौथो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ। उक्त रणनीतिक योजना कार्यान्वयन गर्न 3 अर्ब 40 करोड 41 लाख 30 हजार बजेट लाग्ने अनुमान गरिएको छ। वस्तुनिष्ठ अभियोजन, प्रभावकारी प्रतिरक्षा, संवैधानिक तथा कानुनी जिम्मेवारी, सूचना प्रविधि र मानव संसाधन र भौतिक विकास रणनीतिक योजनाका प्राथमिकतामा रहेका छन्। भौतिक तथा विद्युतीय प्रमाण सङ्कलन, प्रमाण परीक्षणलाई प्रभावकारी बनाउने, वस्तुनिष्ठ प्रमाणका आधारमा अभियोजन गर्ने, पीडित साक्षी र अभियुक्तको अधिकारको संरक्षण गर्ने, अनुसन्धानमा जोड दिने, मुद्दाको बहस, पैरवी र रिटको प्रतिरक्षालाई प्रभावकारी बनाउने, पुनरावेदन तथा निवेदन गर्ने कार्यलाई स्तरीय बनाउने, मिसिल व्यवस्थापन तथा अध्ययन सामग्री व्यवस्थित गर्ने, सरकारी वकिलहरूको क्षमता अभिवृद्धि गर्ने, सूचना प्रविधिको आधारित कार्य सम्पादन गर्ने लगायतका रणनीतिक योजनाका उद्देश्य रहेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय जनक विश्वविद्यालयको समस्या समाधान र शैक्षिक सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्वविद्यालयको वस्तु स्थिति बुझ्न र आगामी कार्यदिशाबारे छलफल गर्न जनकपुर पुग्नुभएका मन्त्री पोखरेलले विश्वविद्यालयलाई थप परिष्कृत र व्यवस्थित ढंगले अगाडि बढाउने बताइएको हो। विश्वविद्यालयका पदाधिकारीहरूसँगको परामर्शका क्रममा मन्त्री पोखरेलले विशेष गरी भौतिक पूर्वाधार निर्माण र जग्गा प्राप्तिको विषयमा चासो व्यक्त गर्नुभएको हो। विश्वविद्यालयको आफ्नै भवन नहुँदा परेका कठिनाइहरूबारे चर्चा गर्दै उहाँले जग्गा प्राप्तिको कानुनी प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गाएर निर्माण कार्य सुरु गरिने आश्वासन दिनुभएको हो। भ्रमणका क्रममा मन्त्री पोखरेलले विद्यार्थीलाई विभिन्न खेलकुद सामग्री समेत हस्तान्तरण गर्नुभएको हो। करिब 2 महिना अघिको भ्रमणमा विद्यार्थीले खेलकुद सामग्रीको अभाव रहेको भनी राखेको गुनासोलाई सम्बोधन गर्दै उहाँले क्रिकेट ब्याट, बल र फुटबल लगायतका सामग्री उपलब्ध गराउनु भएको हो। आफ्नै प्रतिबद्धता अनुरूप विद्यार्थीको माग पूरा गर्न पाउँदा खुसी लागेको उहाँले बताउनु भएको हो। मध्य प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्न अभियानका सन्दर्भमा मन्त्री पोखरेलले यसअघि नै प्रतिवेदन सार्वजनिक गरी प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको जानकारी दिनुभएको हो। उक्त अभियानको प्रगति सन्तोषजनक रहेको उल्लेख गर्दै उहाँले यस विषयमा थप समन्वयका लागि प्रदेश प्रमुख तथा सम्बन्धित एकाइ प्रमुखहरूसँग छलफल गर्ने योजना रहेको स्पष्ट पार्नु भएको हो। शिक्षा क्षेत्रमा थुप्रै चुनौतीहरू रहे पनि ती चुनौतीभित्र अवसरहरू खोज्दै सरकार अगाडि बढिरहेको मन्त्री पोखरेलको भनाइ थियो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन गरिएको छ। सोमबार एक विशेष कार्यक्रमको आयोजना गरी पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको र नेपालका लागि जापानिज राजदूत माएदा तोरु, पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले संयुक्त रूपमा रिबन काटेर सुरुङ मार्गको उद्घाटन गर्नुभएको हो। सुरुङ मार्ग उद्घाटनका क्रममा ब्रह्माण्डहरूले स्वस्तिक वाचनसहित पूजापाठ समेत गरेका थिए। उद्घाटन कार्यक्रममा मन्त्री लम्सालले नेपालतर्फको शिलालेखको अनावरण तथा जापानी राजदूत र जाइकाका अध्यक्षबाट संयुक्त रूपमा जापानतर्फको शिलालेखको अनावरण समेत गरिएको हो। उद्घाटनसँगै नेपालकै पहिलो सुरुङ मार्ग सञ्चालनमा आएको छ। उद्घाटनपछि मन्त्री लम्साल सहितको टोलीले सुरुङ मार्गको यात्रा गर्नुभएको थियो। जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा सुरुङ मार्गको निर्माण सम्पन्न भएको हो। यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग, क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन लिमिटेड र विक्रमसम्म 2076देखि यस आयोजनाको निर्माण सुरु गरिएको थियो। सुरुङ मार्गमा तत्कालको लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिने सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभएको हो। सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइनेछ। उहाँका अनुसार सुरुङ परीक्षणको क्रममा कुनै शुल्क लिइने छैन भने परीक्षणको क्रममा सकिएपछि सवारी साधनको प्रकार अनुसार शुल्क लिइनेछ। सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रँदा 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ शुल्क तिर्नुपर्नेछ। मिनी बस, ट्रक र टिप्परले काठमाडौँतर्फ जाँदा 115 रुपियाँ र बाहिरिँदा 80 रुपियाँ बराबरको शुल्क बुझाउनु पर्नेछ। यस्तै बस, ट्रकले काठमाडौँ आउँदा 260 रुपियाँ र बाहिरिँदा 200 रुपियाँ बराबरको शुल्क तिर्नुपर्नेछ। सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने गुड्न निषेध गरिएको छ। यस्तै पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारीले सुरुङ मार्ग प्रवेश पाउने छैनन्। आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङ मार्ग छन्। मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने उद्धार कार्यमा उद्धार सुरुङ प्रयोग हुनेछ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोक टोटी पाखाबाट सुरु हुने सुरुङ मार्ग पश्चिमतर्फ धादिङको धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा टुङ्गिनेछ। नागढुङ्गा सुरुङ मार्ग निर्माणका कारण सिर्जित समस्याहरूको स्थायी समाधान र विगतका सहमति कार्यान्वयनको माग गर्दै प्रभावित क्षेत्रका बासिन्दाले शान्तिपूर्ण धरना तथा प्रदर्शन गरेका छन्। सुरुङ मार्गको उद्घाटनका समयमा स्थानीयले आफ्ना विभिन्न मागहरूप्रति सरकार र आयोजनाको ध्यानाकर्षण गराएका हुन्। प्रदर्शनका क्रममा स्थानीयले खानेपानी आयोजना सञ्चालनको सुनिश्चितता, निर्माणका क्रममा चर्किएका घरहरूको उचित प्राविधिक मूल्याङ्कन र क्षतिपूर्ति तथा सिस्ने खोला पानी लिफ्टिङ आयोजना कार्यान्वयनको माग गरेका हुन्। यस्तै गरी सुरुङ मार्गमा स्थानीय बासिन्दालाई सहज रूपमा आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्ने, प्रभावित क्षेत्रमा जनशक्तिलाई रोजगारीमा प्राथमिकता दिनुपर्ने र यस क्षेत्रलाई विशेष प्रभावित क्षेत्र घोषणा गरी सुरक्षा ग्यारेन्टी गर्नुपर्ने उनीहरूको माग छ। स्थानीयले सरकारी निकायबाट यसअघि भएका निर्णयहरू र गरिएका प्रतिबद्धताहरू तत्काल कार्यान्वयन गर्न समेत आग्रह गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूको चेतावनी छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्गको रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक समुद्घाटनसँगै मुलुकको सडक यातायात क्षेत्रमा नयाँ युगको सुरुवात भएको छ। सोमबार आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोले यस आयोजनालाई नेपाल र जापान बीचको प्रगाढ सम्बन्ध र सहयोगको महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको हो। सुरुङ मार्ग सञ्चालनमा आएसँगै नागढुङ्गा खण्ड पार गर्न लाग्ने समय अब 5देखि 7 मिनटमा सीमित भएको छ। यस पूर्वाधारले सवारी चाप न्यूनीकरण, सडक सुरक्षामा सुधार र यातायात दक्षता अभिवृद्धि गर्दै मुलुकको आर्थिक गतिविधि र नागरिकको दैनिक जनजीवनमा सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ। 2 वर्ष अघि भएको कीर्तिमानी वर्षा र यसले निम्त्याएको अवरोधका समयमा यस सुरुङ मार्गको अपरिहार्यता थप पुष्टि भएको अध्यक्ष तानाकाले उल्लेख गर्नुभएको हो। निर्माणकै चरणमा रहे पनि विपदको समयमा यस करिडोरले सम्पर्क मार्गको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। यसले सङ्कटका समयमा आपतकालीन सेवा र अत्यावश्यक वस्तुहरूको ढुवानीका लागि लचिलो एवं भरपर्दो पूर्वाधारको महत्त्वलाई पुनः स्थापित गरेको उहाँको भनाइ छ। हिमालय क्षेत्रको कठिन भूभागीय बनावटका कारण आयोजना निर्माणका क्रममा विभिन्न प्राविधिक चुनौतीहरू सामना गर्नु परेको उहाँले बताउनु भएको हो। उत्खननका क्रममा पटक पटक भएको पहिरो, चट्टानको विरूपण र जमिनको तीव्र दबाव जस्ता समस्याहरूलाई जापानी प्रविधि र नेपाली जनशक्तिको साझा प्रयासबाट समाधान गरिएको थियो। यस आयोजनामा 98% जनशक्ति नेपाली इन्जिनियर र कामदारहरू रहेका थिए। नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्गका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सोमबार भव्य समारोहका बीच उद्घाटन गरिएको छ। आयोजनाको मुख्य सुरुङ उद्घाटन गरिएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि जापानी राजदूत माएता तोरुले यस उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीका रूपमा चित्रण गर्नुभएको हो। नेपाल र जापान बीचको दैत्य सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठकै वर्ष यो सुरुङ मार्गको उद्घाटन हुनुले थप विशेष महत्त्व राखेको राजदूत तोरुले बताउनु भएको हो। यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको उहाँले बताउनु भएको हो। काठमाडौँलाई धादिङ र पोखरातर्फ जोड्ने मुख्य नाकामा अवस्थित यो सुरुङ मार्गले कठिन भौगोलिक अवस्थाका कारण हुने यातायात अवरोध र समयको बचत गर्दै वस्तु तथा सेवाको ढुवानीलाई सहज बनाउनेछ। यसबाट स्थानीय समुदायको जीवनस्तरमा सुधार आउनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई गतिशील बनाउन महत्त्वपूर्ण योगदान पुग्ने राजदूत तोरुले भन्नुभएको हो। सुरुङ खन्ने कार्य सफलतापूर्वक सम्पन्न भएसँगै अब यसको प्रभावकारी सञ्चालन र मर्मत सम्भारको जिम्मेवारी नेपाल सरकारको हातमा आएको छ। राजदूत तोरुले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस सुरुङ मार्गको स्वतन्त्र र दिगो व्यवस्थापनका लागि आफ्नै सञ्चालन क्षमता विकास गर्नेमा जापान सरकार विश्वस्त रहेको बताउनु भएको हो। नेपालको लोकतान्त्रिक प्रक्रिया र विकासको लक्ष्यप्रति एकताबद्ध जनाउँदै राजदूत तोरुले नेपालको स्थिरता र समृद्धिका लागि जापानको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नागढुङ्गा सुरुङ मार्गले नेपालको आर्थिक विकासको प्रवेशद्वारको रूपमा काम गर्ने र भविष्यमा दुई देशबीचको सहकार्य अझ प्रगाढ हुने उहाँले विश्वास व्यक्त गर्नुभएको हो। पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनसँगै नेपालमा आधुनिक पूर्वाधार विकासको नयाँ अध्याय सुरु भएको बताउनु भएको छ। नागढुङ्गा सुरुङ मार्ग उद्घाटन कार्यक्रममा उहाँले कठिन भौगोलिक अवस्थाका बावजुद पनि नेपालमा सुरुङ मार्ग सञ्चालनमा ल्याइएको बताउनु भएको हो। उहाँले राजनीतिक इच्छा शक्ति, प्राविधिक सहकार्य र धैर्यता भएमा नेपालले महत्वाकांक्षी पूर्वाधार परियोजनाहरू सफलतापूर्वक निर्माण गर्न सक्ने बताउनु भएको हो। उहाँले नेपालमा सुरुङ पूर्वाधार विकासको सुरुवात मात्र भएको भन्दै आगामी दिनमा यस्ता परियोजनाहरू थप विस्तार हुने बताउनु भएको हो। सचिव सिग्देलले सुरुङ निर्माण मार्फत नेपाली प्राविधिक जनशक्तिले हिमाली सुरुङ निर्माण सम्बन्धी अनुभव हासिल गरेको र यसले भविष्यमा देशभर सञ्चालन हुने अन्य सुरुङ तथा पूर्वाधार परियोजनामा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले सुरुङ निर्माणका क्रममा नेपाली र जापानी इन्जिनियरहरूले भूगर्भीय जटिलता, कोभिड-19 महामारी तथा हिमाली भूसंरचना सम्बन्धी चुनौतीका बीच संयुक्त रूपमा काम गरेर परियोजना सफलतापूर्वक सम्पन्न गरेको उल्लेख गर्नुभएको हो। आफूमाथि कुटपिट गर्ने र धम्काउने विरुद्ध कलाकार अशोक दर्जीले प्रहरीमा उजुरी दिनुभएको छ। सो कार्यमा संलग्न अंकित प्रधान सहित शनेश्वरका दुईजनालाई कानुनी कारवाहीको माग गर्दै दर्जीले झापाको बिर्तामोड स्थित अनारमनी इलाका प्रहरी कार्यालयमा उजुरी दिनुभएको हो। पैसा माग्दै दर्जीलाई कुटपिट गरेको भिडियो आइतबार सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि उहाँका प्रशंसक र कलाकर्मीले कुट्नेलाई कारवाहीको माग गरेका थिए। उक्त भिडियो भाइरल भएपछि दर्जीले प्रहरीमा उजुरी दिनुभएको हो। दर्जीले प्रहरीमा दिएको उजुरीको प्रति फिल्म निर्माता निता ढुङ्गानाले सामाजिक सञ्जालबाट सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जालमा भाइरल गायक अशोक दर्जीलाई एक किशोरले थप्पड हानेको र पैसा चोरी गरेको आरोप लगाएको भिडियो सार्वजनिक भएसँगै उनका शुभचिन्तक चिन्तामा परेका छन्। गायक दर्जीले आफूमाथि अन्याय भएको र योजनाबद्ध रूपमा फसाइएको भन्दै इलाका प्रहरी कार्यालय अनारमनी झापामा दिएको लिखित निवेदन पनि सार्वजनिक भएको छ। केही सेकेन्डको भिडियो हिजो राति अभियन्ता विजयजङ कुँवर र पूजा कुँवरले सेयर गरेका थिए। भिडियोको स्रोतबारे उनीहरूले बताएका छैनन्। अशोक खराब सङ्गतमा परेको उनीहरूको भनाइ छ। सार्वजनिक भएको भिडियोमा केही व्यक्तिहरूले अशोकलाई घेरेर कुटपिट गरेको र पैसाको लेनदेनको विषयको आरोप लगाएको देखिन्छ। अशोक दर्जीले उक्त घटना करिब एक महिना अगाडिको एउटा योजनाबद्ध ट्र्याप भएको बताएका छन्। अशोकले दिएको निवेदन अनुसार उनी करिब एक महिना अघि बिर्तामोड स्थित आफ्नो मावली घर गएका थिए। सोही क्रममा बिर्तामोडको महानन्द चोक नजिकै साथीहरूसँग खाजा खाइरहेका बेला अंकित नामको साथीले काजी दाईसँग 1000 रुपियाँ लिएर भित्री गल्लीमा गएको निवेदनमा उल्लेख गरिएको छ। घटनाको एक हप्तापछि देवी बस्ती गेट नजिकै स्कुटीमा पेट्रोल हालिरहेको अवस्थामा अंकित, शशाङ्क प्रधान र गुन्द्रुक भन्ने व्यक्तिले आफूलाई अचानक घेरेको उनले बताएका छन्। उनीहरूले 1000 रुपियाँ चोरेको आरोप लगाउँदै कुटपिट गरेको र सोही क्रममा मोबाइलबाट भिडियो खिचेको निवेदनमा उल्लेख गरिएको छ। अशोक दर्जीले आफ्नो उजुरीमा ती व्यक्तिहरूले नियोजित रूपमा भिडियो बनाएर सामाजिक सञ्जालमा फैलाएको र आफ्नो भविष्य तथा सामाजिक प्रतिष्ठामाथि खेलवाड गरेको बताएका छन्। उनले पटक पटक उक्त भिडियो हटाइदिन आग्रह गर्दा पनि उल्टै धम्की दिइरहेको गुनासो गरेका छन्। मेरो सामाजिक प्रतिष्ठा र भविष्यमाथि गम्भीर चोट पुर्याइएको छ। ती व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियोस् र मलाई न्याय दिलाइयोस्, दर्जीले निवेदनमा माग गरेका छन्। सर्लाही प्रहरीले सीमावर्ती क्षेत्र हुँदै भारततर्फ तस्करी गर्न लगाइएको ठूलो परिमाणको सौफी मदिरासहित दुईवटा पिकअप र तिनका चालकलाई नियन्त्रणमा लिएको छ। बलरा नगरपालिकाको सीमा क्षेत्रबाट सोमबार बिहान भारततर्फ अवैध रूपमा मदिरा लैजाँदै गरेको अवस्थामा दुईवटा पिकअप नियन्त्रणमा लिइएको हो। दुवै गाडीमा गरी 600 कार्टुनभन्दा बढी सौफी मदिरा लोड भएको थियो। सशस्त्र प्रहरी बल सर्लाहीका प्रमुख एसपी अमर बहादुर खत्रीका अनुसार बिहान करिब 11 बजे बलरा नगरपालिका 1 स्थित सेडवा गाउँबाट प्रदेश 203 001 6 5668 नम्बरको पिकअप नियन्त्रणमा लिएको थियो। उक्त गाडीमा 250 कार्टुन सोफी मदिरा लोड गरिएको थियो। झापाको गौरीगञ्ज गाउँपालिका 1 का वडा सचिव अजय कुमार शाह घुस रकमसहित पक्राउ पर्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले सेवाग्राहीसँग 10,000 रुपियाँ घुस लिइसकेको अवस्थामा शाहलाई नियन्त्रणमा लिएको हो। अख्तियारका अनुसार शाहले सम्बन्ध विच्छेद दर्ताको प्रमाणपत्र जारी गर्नका लागि सेवाग्राहीसँग घुस माग्नु भएको थियो। सोही सूचनाको आधारमा आयोगको टोली खटिएको थियो। सोही वडामा रहेको एक स्थानीय होटलबाट शाहलाई उक्त घुस रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको र घटनाबारे थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ।
आन्तरिक राजस्व विभागले बिजुली खपतमा लाग्ने मूल्य अभिवृद्धि कर 1 साउनबाट मात्र आकर्षित हुने स्पष्ट पारेको हो। आर्थिक ऐन 2083ले मूल्य अभिवृद्धि कर ऐन 2053 संशोधन गरी सरकारले विद्युत सेवा प्रदान गर्ने अन्तिम उपभोक्तालाई 5% तथा अन्य व्यक्तिका सम्बन्धमा 13%का दरले मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था गरेको थियो। बिजुलीमा लाग्ने भ्याटका सम्बन्धमा सरकारवाला बीच भने अन्यल उत्पन्न भएको थियो। विभागका अनुसार 32 असारसम्मको खपत बिलिङ 1 साउन 2083मा भएमा मूल्य अभिवृद्धि कर आकर्षित हुने वा नहुने, 1 साउनदेखि जारी हुने कर बीजकमा न्यूनतम चार्ज वा डिमान्ड चार्जमा मूल्य अभिवृद्धि कर आकर्षित हुने वा नहुने सम्बन्धमा सर्वसाधारण उपभोक्ता र कतिपय व्यवसायमा समेत अन्यल थियो। आर्थिक ऐनले भ्याट लगाएको विषय 1 साउनबाट प्रारम्भ हुने भन्ने व्यवस्था गरेका कारण सोही मितिबाट मात्र कर आकर्षित हुने विभागले स्पष्ट पारेको छ। विभागका अनुसार कुनै उपभोक्ताको 32 असारसम्मको खपतमा कर लगाइएको भए सो रकम छुट हुनेछ। यसमा मूल्य अभिवृद्धि कर आकर्षित नहुने विभागले स्पष्ट पारेको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले सहरको अव्यवस्थित तार व्यवस्थापन कार्यको संयुक्त रूपमा स्थलगत अनुगमन गर्नुभएको छ। लगातारको वर्षाका बावजुद दुवै मन्त्रीले छाता ओढेरै झुन्डिएका तार व्यवस्थापनको पछिल्लो प्रगतिबारे जानकारी लिनुभएको हो। अनुगमनका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले प्रतिकूल मौसमका कारण काम रोकिन नहुने बताउनु भएको हो। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले ऊर्जा क्षेत्रको विकासका लागि विद्युत ऐन लगायतका कानूनलाई समय अनुकूल बनाउन आवश्यक रहेको बताउनु भएको छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 22औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जा सम्बन्धी ऐन तथा कानूनहरूमाथि छलफल गराउन सबै राजनीतिक दल र सांसदहरूलाई आवश्यक दबाव सिर्जना गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले ऊर्जा क्षेत्रको विकासका लागि छुट्टै छाता ऐन आवश्यक रहेको बताउनु भएको हो। सहकारी पीडितहरूले समान रूपमा बचत फिर्ता गर्न माग राखेर माइती घरमा प्रदर्शन गरेका छन्। सहकारी पीडित बचतकर्ता महासंघको नेतृत्वमा सोमबार माइती घरमा सहकारी पीडितहरूले प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले सरकारले साना र ठूला बचतकर्ता भनेर पीडितहरूलाई विभाजन गरेर पीडितहरूको आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप लगाएका हुन्। सहकारी पीडित बचतकर्ता महासंघका अध्यक्ष कुशलव केसीले आन्दोलनकारी सहकारी पीडितहरूको बचत पहिला फिर्ता गर्न सरकारसँग माग गर्नुभएको हो। माग सम्बोधन गर्न पटक पटक सरकारको ध्यान आकर्षण गराउँदा समेत सुनवाई नभएको उल्लेख गर्दै अब सहकारी पीडितहरूले आन्दोलनका मागलाई तत्काल सम्बोधन नगरेमा सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनका अनुसार जुलाईमा इरान विरुद्ध पुनः सैन्य कारवाही सुरु भएता 4 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 207 जना घाइते भएका छन्। पेन्टागनले आइतबार अद्यावधि गरेको डिफेन्स क्याजुअलिटी एनालाइसिस सिस्टमका अनुसार जुलाई 25 सम्म इरान विरुद्ध सञ्चालन गरिएको अमेरिकी सैन्य अभियान एपिक्युरीका क्रममा 14 अमेरिकी सैनिकको मृत्यु भएको र 417 जना घाइते भएका छन्। पेन्टागनले हालै उक्त तथ्याङ्क प्रणालीमा ओभरसिज अपरेसन नामक नयाँ श्रेणी थपेको छ। यसलाई जुलाई 7 यताका अमेरिकी सैन्य हाताहातीलाई छुट्टै राखिएको छ। जस अनुसार 4 सैनिकको मृत्यु र 207 जना घाइते भएका छन्। यद्यपि नयाँ श्रेणीमा मृतक सैनिकको नाम मात्र समावेश गरिएको छ। उनीहरूको मृत्यु वा सैनिक घाइते भएको समय, स्थान र कारणबारे विस्तृत विवरण भने दिइएको छैन। इरानसँगको द्वन्द्वको नयाँ चरणमा 4 सैनिकको मृत्यु भएको पुष्टि भए पनि घाइते भएका सबै सैनिक इरानसँगको द्वन्द्वसँग सम्बन्धित छन् वा छैनन् भन्ने बारे पेन्टागनले स्पष्ट पारेको छैन। अमेरिकी कानून अनुसार कांग्रेसको अनुमति बिना राष्ट्रपतिले सामान्यतया अमेरिकी सेनालाई 60 दिनभन्दा बढी समयसम्म शत्रुतापूर्ण कारवाहीमा उल्लङ्घन गराउन पाउँदैनन्। संचार माध्यमका अनुसार ट्रम्प प्रशासनले जुलाई 10मा कांग्रेसलाई पठाएको पत्रमा जुलाई 7मा स्ट्रेट अफ हर्मुज हुँदै गइरहेका 3 व्यापारिक पानी जहाजमाथि इरानले गरेको आक्रमणले यसअघि युद्ध विराम सम्झौताको उल्लङ्घन गरेको जनाएको छ। यमनको विद्रोही समूह हुथीले आइतबार उत्तरी प्रान्त अल जैफमा साउदी अरबद्वारा सञ्चालित एउटा जासुसी ड्रोन खसालेको दावी गरेको छ। यसैबीच दक्षिणी लाल सागरमा एउटा व्यापारिक जहाज ट्याङ्करलाई लक्षित गरी सुरक्षा आक्रमण भएको रिपोर्ट प्राप्त भएको छ। हुथी सैन्य प्रवक्ता याहा सारियाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराउँदै अल जैफको आकाशमा शत्रुतापूर्ण कार्यमा संलग्न रहेको उक्त ड्रोनलाई उपयुक्त हतियार प्रयोग गरी खसालिएको बताइएको छ। यद्यपि उहाँले सो कारवाहीबारे थप विस्तृत विवरण भने दिनु भएको छैन। यस्तै गरी आइतबार नै युनाइटेड किङडम म्यारिटाइम ट्रेड अपरेसनले सामरिक रूपमा महत्वपूर्ण बाब अल मन्देब जलसन्धि नजिक दक्षिणी लाल सागरमा एक सुरक्षा घटना भएको जनाएको छ। एक ट्याङ्कर नजिकै अज्ञात क्षेप्यास्त्र खसेको र जहाज तथा चालक दलका सबै सदस्य सुरक्षित रहेको उक्त निकायले उल्लेख गरेको छ। पछिल्लो समय हुती समूहले साउदी अरबसँग सम्बन्धित जहाजहरूमाथि समुद्री प्रतिबन्धको घोषणा गर्दै लाल सागरमा व्यापारिक जहाजहरूमा आक्रमण तीव्र पारेको छ। यसको प्रतिक्रिया स्वरूप साउदी नेतृत्वको गठबन्धनले यमनका हुती नियन्त्रित क्षेत्रहरूमा हवाई आक्रमण सुरु गरेको छ। शनिबार यमनको सरकारी टेलिभिजनले उत्तरी यमनका हुती सैन्य अखडामा हवाई हमला भएको जानकारी दिएको हो। अर्कोतर्फ हुती समूहले साउदी अरबको जिजान र एनबु क्षेत्रमा रहेका ऊर्जा सुविधाहरूमा मिसाइल र ड्रोन मार्फत समन्वयकारी आक्रमण गरेको दावी गरेको छ। सन् 2014को अन्त्यतिर हुती समूहले राजधानी साना लगायतका उत्तरी यमनमा अधिकांश भूभाग कब्जा गरेपछि यमन गृह युद्धमा फँसेको हो। सन् 2015मा साउदी नेतृत्वको गठबन्धनले अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारको समर्थनमा सैन्य हस्तक्षेप गरेपछि यो द्वन्द्व थप चर्किएको थियो। सन् 2022मा संयुक्त राष्ट्र संघको मध्यस्थतामा भएको युद्ध विरामको अवधि सकिए पनि हालसम्म त्यहाँ एक किसिमको नाजुक युद्ध विराम कायम छ। तर पछिल्ला सैन्य उकासबाजीले क्षेत्रीय सुरक्षा र लाल सागरको महत्वपूर्ण व्यापारिक मार्गमा ढुवानीको सुरक्षाप्रति पुनः गम्भीर चिन्ता पैदा गरेको छ। स्पेन पछिल्लो केही वर्ष यताकै सबैभन्दा विनाशकारी डढेलोको संकटबाट गुज्रिरहेको छ। म्याड्रिड र छिमेकी प्रान्त एभिलाका विभिन्न क्षेत्रमा फैलिएको भीषण डढेलोका कारण दशौं हजार मानिसहरू सुरक्षित स्थानतर्फ विस्थापित भएका छन् भने ठूलो संख्यामा नागरिकहरूलाई घरभित्रै रहन निर्देशन दिइएको छ। डढेलोले देशका हजारौं हेक्टर वन क्षेत्र खरानी बनाएपछि स्पेन सरकारले राष्ट्रिय संकटकाल घोषणा गरेको छ। मध्य स्पेनका धेरै भागहरूमा डढेलो नियन्त्रण बाहिर रहेको अधिकारीहरूले बताएका छन्। रातको समयमा तापक्रममा केही गिरावट आए पनि तीव्र हावा र न्यून उदारताका कारण अग्नि नियन्त्रणको प्रयासमा चुनौती थपिएको छ। म्याड्रिडकी क्षेत्रीय अध्यक्ष इसाबेल डियाज आयुसोले यस घटनालाई यस क्षेत्रको इतिहासकै सबैभन्दा भयावह डढेलोको रूपमा चित्रण गर्नुभएको हो। पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार म्याड्रिड, एभिला र टोलेडोका केही भागहरूबाट करिब 91,000 नागरिकहरू सुरक्षित स्थानमा सारिएको छ। घरभित्रै बस्न भनिएको छ। म्याड्रिड र एभिलाका छिमेकी प्रान्तहरूमा मात्रै डढेलो करिब 45,000 हेक्टर जमिनमा क्षति पुर्याएको छ। प्रभावित क्षेत्रमा उद्धार र आगो निभाउने कार्य जारी रहे पनि प्रतिकूल मौसमका कारण स्थिति अझै पूर्ण नियन्त्रणमा आउन सकेको छैन। को उत्तर पश्चिम प्रान्त गान्सुमा आइतबार दिउँसो आएको आकस्मिक बाढीमा परी 10 जनाको मृत्यु भएको छ भने अन्य 23 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार भारी वर्षासँगै आएको बाढीले पर्यटकीय क्षेत्रमा क्षति पुर्याउँदा उक्त हाताहाती भएको हो। डिङ्सी सहरको बेयुआन काउन्टी स्थित एक पर्यटकीय क्षेत्रमा पर्यटकहरू क्याम्पिङ गरिरहेका बेला अचानक बाढी आएपछि उनीहरू त्यहाँ फँसेका थिए। स्थानीय समय अनुसार आइतबार साँझ 6 बजेसम्म प्राप्त विवरण अनुसार 10 जनाको मृत्यु भएको र घाइतेहरूको उपचार भइरहेको छ। घटनास्थलमा स्थानीय सुरक्षा निकाय र दमकल तथा उद्धार विभागले उद्धार टोलीहरू परिचालित गरेका छन्। हाल सो क्षेत्रमा बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण चीन सागरको नान्सा टापु स्थित योन्सु रिफ नजिकै एक भियतनामी जहाज दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार 46 जना चालक दलका सदस्यको उद्धार गरिएको छ। आइतबार रातिसम्मको विवरण अनुसार उद्धार गरिएका मध्ये 45 जनालाई चिनिया उद्धार टोलीले र एक जनालाई भियतनामी पक्षले सुरक्षित फेला पारेका हुन्। चीनको सान्सा सहरका अधिकारीहरूका अनुसार आइतबार राति करिब 8:05 जाँदा चिनिया उद्धार जहाज नानहाई जी 115ले उद्धार गरिएका 41 जनालाई भियतनामी नौसेनाको जहाज ट्रोङमा 10मा हस्तान्तरण गरेको छ। उद्धार गरिएका अन्य 4 जनालाई सोमबार हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। लाइफ राफ्टमा रहेका मानिसहरूले लुगा हल्लाएर सहयोगको याचना गरिरहेको देखेपछि चिनिया जहाजले तत्काल उद्धार प्रक्रिया अघि बढाएको थियो। दुर्घटनाको समयमा जहाजमा कुल 62 जना सवार थिए। बेपत्ता रहेका अन्य सदस्यहरूको खोजीका लागि घटनास्थलमा हाल 6वटा चिनिया जहाज, एउटा उद्धार हेलिकप्टर र 7वटा भियतनामी जहाजहरू निरन्तर परिचालन गरिएको छ। अब खेल प्रसंग। नेपाल प्रिमियर लिग एनपीएल सिजन 3 का लागि पोखरा एभेन्जर्सले बंगलादेशका विश्व प्रसिद्ध क्रिकेटर साबिक अल हसनलाई अनुमोदन गरेको छ। पोखरामा सोमबार साबिकलाई तेस्रो सिजनको एनपीएल का लागि अनुबन्धन गरेको घोषणा गरिएको हो। विश्व क्रिकेटका सर्वकालीन उत्कृष्ट अलराउन्डर मध्ये एक मानिने साकिब अल हसनले अन्तर्राष्ट्रिय क्रिकेटमा लामो समयदेखि उत्कृष्ट प्रदर्शन गर्दै आउनु भएको छ। उहाँको अनुभव, नेतृत्व क्षमता र खेल जिताउने प्रदर्शनले पोखरा एभेन्जर्सको टोलीलाई थप मजबुत बनाउने विश्वास क्लबले लिएको।
छ। 40 वर्षीय सकिबसँग विश्वका 30 भन्दा बढी फ्रेन्चाइज टिमसँग खेलिसकेको अनुभव छ। बंगलादेशका पूर्व कप्तान समेत रहनुभएका सकिबले 129 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दै 2551 रन बनाउनु भएको छ भने 149 विकेट समेत लिनु भएको छ। यस्तै उहाँले सबै खाले टी20मा गरी 478 खेल खेल्नु भएको छ, जसमा उहाँले 7853 रन बनाउनु भएको हो भने 515 विकेट लिनु भएको छ। आइपीएल, बीबीएल, सीपीएल देखि विश्वका अधिकांश लिगको अनुभव भएका सबिक टी20मा उत्कृष्ट अलराउन्डरको रूपमा चिनिनुहुन्छ। विश्वस्तरीय खेलाडीलाई टोलीमा आबद्ध गर्दै पोखरा एभेन्जर्सले उपाधि जित्ने लक्ष्यलाई बलियो बनाएको जनाएको छ। साथै नेपाली क्रिकेट समर्थकहरूलाई अन्तर्राष्ट्रिय स्तरका खेलाडीको खेल प्रत्यक्ष रूपमा हेर्ने अवसर प्रदान गर्ने क्लबको प्रतिबद्धतालाई पनि यस अनुबन्धनले थप सशक्त बनाएको छ। पुरुष भलिबल च्याम्पियनसिप खेल्न पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्दा नेपालको लक्ष्य स्पष्ट थियो। एफआईभीभीको विश्व वरीयतामा समावेश हुने र करिब एक दशकपछि सिनियर पुरुष टोलीका लागि पदक जित्ने। विश्व वरीयता मान्यता प्राप्त प्रतियोगिता भएकाले नेपाल पहिलो खेल खेलेसँगै नेपाल विश्व वरीयतामा समावेश भयो, तर दोस्रो लक्ष्य भने पूरा हुन सकेन। प्रतिस्पर्धात्मक प्रदर्शन गरे पनि नेपाल लीग चरणका पाँचौं खेलमा पराजित हुँदै सेमी फाइनल पुग्न असफल रह्यो। सेमी फाइनल पुग्न असफल भएपछि नेपालको पदकको लक्ष्य पनि अधुरै रह्यो। 2017मा सेन्ट्रल जोनमा काँस्य पदक जितेको नेपालले त्यसपछि अहिलेसम्म पदक जित्न सकेको छैन। उमेर समूहका कावा अन्डर 20मा भने नेपालले पदक जितेको थियो। यसपटक आयोजक पाकिस्तान बाहेक अन्य चार टोली नेपाल समान स्तरको भएकाले सेमी फाइनलमा पुग्ने र कम्तीमा पदक टच गर्ने नेपालको लक्ष्य थियो। तर नेपालले हरेक खेलमा राम्रो प्रदर्शन गर्नुका बावजुद पनि नतिजामा चुक्यो। लीग चरणका सबै खेलमा पराजित हुँदा सेमी फाइनल पुग्न असफल भएको हो। लगातार 5 खेल खेल्दा पाँचौं हार बेहोरेको नेपाल 3 खेलमा 5 सेटमा पुगेर पराजित भएको थियो। 5 सेटमा पुगेर पराजित भएकाले उक्त खेलबाट एक एक अङ्क जोड्दा नेपालको खातामा 3 अङ्क भने रह्यो। अब नेपालले पाँचौं स्थानको लागि प्लेअफ म्याच खेल्नेछ। यो प्रतियोगिताको वरीयता छुट्याउनका लागि मात्र खेलिनेछ। यसपटक सेटर हरिहजुर थापाको कप्तानीमा रहेको नेपाली टिममा युवा र नयाँ खेलाडीको बाहुल्य थियो। 12 मध्ये 6 खेलाडी पहिलो पटक राष्ट्रिय टिममा परेर खेलका 4 खेलाडीसँग गत वर्ष कावा नेसन्स लिग मात्र अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव थियो। सेटर हरिहजुर र लिबेरो विनोद चन्दले मात्र अन्तर्राष्ट्रिय स्तरमा अलि बढी अनुभव लिएका थिए। तर नयाँ खेलाडीहरूको जोसिलो प्रदर्शन पूरा खेल अवधिभर टिक्न सकेन। नेपालले उत्कृष्ट प्रदर्शन गरे पनि अन्तर्राष्ट्रिय अनुभवको कमी, निर्णायक क्षणमा सम्हालिन नसक्ने र विपक्षी टिमहरूको अनुभवले गर्दा नेपाल पराजित भएको हो। केही बियाहरूले शरीरबाट खराब कोलेस्टेरोल हटाउन र राम्रो कोलेस्टेरोल सुधार गर्न मद्दत गर्छन्। आज हामी स्वास्थ्यका लागि फाइदाजनक खराब कोलेस्टेरोल घटाउने 7 बियाको बारेमा कुरा गरौं। केही बियाहरू एकभन्दा बढी तरिकाले स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यी बियाहरूले राम्रो कोलेस्टेरोल सुधार गर्न र शरीरबाट खराब कोलेस्टेरोल हटाउन मद्दत गर्छन्। खराब कोलेस्टेरोलले शरीरलाई एकभन्दा बढी तरिकाले असर गर्छ। खराब कोलेस्टेरोल एक टाँसिने पदार्थ हो जुन धमनीहरूमा अड्किन्छ र रक्त प्रवाहमा बाधा पुर्याउँछ। फर्सीको बिया। फर्सीको बिया खराब कोलेस्टेरोल कम गर्न लाभदायक हुन्छ। फर्सीको बिया खाँदा खराब कोलेस्टेरोल कम हुन्छ र राम्रो कोलेस्टेरोल बढ्छ। आलसको बिया। आलसको बिया ओमेगा 3 फ्याटी एसिडले भरिपूर्ण हुन्छ। यी बियाहरू खाँदा खराब कोलेस्टेरोल कम हुन्छ र मुटुको स्वास्थ्यमा सुधार हुन्छ। चियाको बिया। चियाका बियाहरू फाइबरले भरिपूर्ण हुन्छन्। यो बोट बिरुवामा आधारित ओमेगा 3 को राम्रो स्रोत पनि हो। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। यी बियाहरूको सेवनले पाचन प्रणालीलाई कोलेस्टेरोल अवशोषित गर्नबाट रोक्छ। सूर्यमुखीको बिया। सूर्यमुखीको बिया भिटामिन ई र मोनोअनस्याचुरेटेड फ्याटले भरिपूर्ण हुन्छ। यसले कोलेस्टेरोल कम गर्छ। यी बियाहरू खाँदा लामो समयसम्म ऊर्जा प्रदान गर्दछ। तिलको बिया। तिलको बियाले खराब कोलेस्टेरोल कम गर्छ। यसको सेवनले क्याल्सियम, म्याग्नेसियम र एन्टिअक्सिडेन्ट पनि राम्रो मात्रामा प्रदान गर्छ। यी बियाहरूले धमनीहरूलाई पनि फाइदा पुर्याउँछन्। मेथीको दाना। मेथीको दानामा घुलनशील फाइबर प्रशस्त मात्रामा हुन्छ र यसले शरीरबाट खराब कोलेस्टेरोल बाहिर निकाल्न मद्दत गर्छ। यी दानाहरूलाई रातभर भिजाएर भोलिपल्ट बिहान सेवन गर्न सकिन्छ। गाँजाको बिया। गाँजाको बियामा ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिड हुन्छ। यिनीहरूले कोलेस्ट्रोल सन्तुलन गर्न, रक्त सञ्चार सुधार गर्न र सुजन कम गर्न मद्दत गर्छन्। यी त रहे स्वास्थ्यका लागि फाइदाजनक खराब कोलेस्ट्रोल घटाउने 7 बियाको बारेमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।